सुरुवात चाहिँ कहाँबाट भयो भन्दाखेरि चाहिँ एउटा हाम्रो यो नयाँ सरकारप्रतिको एउटा आशा हो क्या, एउटा होप। त्यो एउटा नयाँ होप चाहिँ कसरी भन्दाखेरि अब यो संस्था चाहिँ 30-31औँ वर्षमा छ क्या, त्यही पनि यो अझै यो तपाईँको सकिँदै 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 जाँदैछ क्या। अनि हामी धरानमा भएका युवाहरूले चाहिँ के गरेर अहिले यो अभियान थालेका छौँ भन्दाखेरि धरानमै यो संस्था छ, धरानभित्र। अनि यो संस्थाले चाहिँ लगभग लगभग 30-31 वर्षको उमेर आइपुग्दा पनि यो संस्था चाहिँ अब लगभग लगभग सकिने तादादमा आइसकेको छ क्या। त्यो भइसक्दा पनि हामी धरानमा भएको युवाहरूले चाहिँ अब के गर्ने त, यो संस्थालाई त तपाईँको हाम्रो धरानमा भएको भोलिको दिन हामी जतिजना 4-5 जना मात्रै छौँ, फेरि हामी धेरैजना टिम पनि छैनौँ धरानमा। हामीले यो सञ्चालन गर्दै आउँदाखेरि चाहिँ सुरुमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ तपाईँको सरकारबाट पनि राम्रो बजेट आइरहेको हुन्छ यो संस्थालाई, र यो बिचमा चाहिँ तपाईँको क्युआर सार्वजनिक गरेर, क्युआर सार्वजनिक गर्यो, क्युआर सार्वजनिक गरेर चाहिँ तपाईँको पैसाहरू उठाउने अनि तपाईँको सामानहरू उठाउने भइसके पछाडि चाहिँ यत्रो ठुलो संस्थालाई केही कुरा चाहिँ चाहिन्छ कसरी त भनेर त्यो हामी स्टडी आफै गर्दै गयौँ क्या। अनि हामी एकचोटि चाहिँ कुनै पनि एउटा सपिङ सेन्टरमा थियौँ, त्यो सेन्टरमा चाहिँ तपाईँको 9:30-10 बजीसम्म भात भटिनीको गाडी त्यहाँ देख्यौँ क्या। अरे संस्था त लगभग लगभग डुबिरहेछ, तर त्यो संस्थाको कुनै पनि पदमा बसेको मान्छेलाई चाहिँ कसरी यो फिल हुँदैन र यो संस्था डुब्दै गएको संस्थाको चाहिँ हामीले यो अलिकति जोगाउनु पर्छ भन्ने खालको किन फिल भएन भनेर हामी 4-5 जना युवा मिलेर एउटा पत्र लेख्यौँ क्या। त्यो 2082 12 महिना 16 गते त्यो दर्तै भएर हामीले चाहिँ त्यो भवनहरूको बारेमा नयाँ जुन एमसिएच भवन भनेको छ, अनि त्यस पछाडि तपाईँको यसमा तपाईँको हाम्रो गाडीहरूको जुन इन्धनको स्रोतहरू छ त्यहीँबाट सुरु भएको हो क्या यो कुरा। हामीले त्यो पत्र इजिली गयौँ, धरानमा दुई चारजना गयौँ हामी, यो विषय त तपाईँहरूले हामीलाई बुझाउनुपर्छ भनेर हामीले पत्र माग्दाखेरि त तपाईँको लगभग 15, 16, 17 चिठी दिँदा पनि एउटा सूचनाको हक भनेर माग्दाखेरि उहाँहरूले दिनु भएन क्या। अब नेग्लिजेन्स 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 गर्दै जाँदाखेरि चाहिँ हामीले 4-5 दिन 6 दिनसम्म फलोअप गर्दाखेरि 7-8 दिनमा चाहिँ हामीलाई त्यहीँको लोकल प्रशासनको कोही मान्छेसँग वार्ता गर्नु या अनि बिचमा चाहिँ त्यो चिठी चाहिँ मिसप्लेस भयो भन्ने जस्तो खबर आयो क्या। हामीले प्रवक्तासँग कुरा गर्दाखेरि त प्रवक्तालाई त थाहा हुनु पऱ्यो नि त हामीले चिठी दिएको कुरा त, तर उहाँलाई थाहा छैन भनिसके पछाडि अलिकति हाम्रो युवाहरू आक्रोश भएर अब के गर्ने त, यो विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ फेरि एकदम ठुलो हो क्या, यति धेरै ठुलो छ कि यो लगभग लगभग एरियामा पनि ठुलो, आफैमा पनि संस्था ठुलो भएको कारणले गर्दाखेरि हामीलाई नटेरेको हो कि भनेर हामीले अब के गर्ने त भन्दाखेरि धरानमा भएको 1,73,000 जना जो छ त्यहाँमध्ये चाहिँ हामीले 1 लाखलाई मानेर 10% 10,000 सिग्नेचर कलेक्सन गरौँ। यो सिग्नेचर कलेक्सन गरिसके पछाडि चाहिँ हामीले अब विपी कोइरालालाई यही चिठी लगेर बुझाउँ भनेर हामीले यो हस्ताक्षर सङ्कलन गऱ्यौँ। अब हामीलाई लाग्यो 10,000 सिग्नेचर धरानमा 1,73,000 जना 8-10 दिन 15 दिनमा सबैजना पीडित, फेरि त्यहाँबाट खुसी कोही पनि छैन क्या, विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट खुसी कोही पनि छैन, सबैजनाले हामीलाई साथ दिनुभएको छ। धरानमा 8-10 दिनमा भइहाल्छ भनेर सोच्यौँ, हामी एक ठाउँमा बस्न थाल्यौँ है, सबैलाई हामीले आफ्नो सामाजिक सञ्जालबाट आह्वान गर्न थाल्यौँ, यहाँ आउनु, सिग्नेचर गरिदिनुहोस्, तपाईँको पनि समर्थन जनाइदिनुहोस्, त्यस पछाडि हामी यो कुरालाई लिएर अगाडि बढ्छौँ भन्दै गर्दाखेरि 10-15 दिन हो सिग्नेचर कलेक्सन भइहाल्छ भन्ने सोच्यौँ। तपाईँको 10 दिन भयो, 15 दिन भयो, सिग्नेचरको रेसियो पुगेको छैन क्या। अब हामी आफै हरेस खाने बेला आइसक्यो क्या, पानी पर्छ है, हावाहुरी आउँछ, हामीले कुनै दिन पनि एक दिन पनि छुटाएनौँ क्या है। स्वयं 6 दिनमा त म आफै एडमिट हुनुपर्ने भएको थियो क्या ग्यास्ट्रिकले गर्दाखेरि, त्यो खानपिन नमिलेको कारणले गर्दाखेरि। त्यो दिन पनि म तपाईँको त्यहाँनिर डे टाइममा लगेर बेलुकासम्म डिस्चार्ज भएर त्यो क्यानुला टेप लाएर हामी फेरि सिग्नेचरमै कन्टिन्यू गऱ्यौँ क्या। अनि त्यो दिन पनि मैले कुराहरू त्यहाँ आफै पनि बुझ्दै गर्दाखेरि त्यहाँनिर व्यतिथि भन्दा पनि त्यो नीतिगत भ्रष्टाचार चरम लेभलमा छ क्या, त्यो परिकल्पना भन्दा पनि बाहिर छ क्या। अनि यसलाई अन्त्य गर्नको लागि चाहिँ लगभग लगभग योभन्दा अगाडि पनि थुप्रै मान्छे आउनु भएको थियो, ट्राई गर्नु भएको थियो। धरानमा यो पहिलो मात्रै होइन, यो शुद्ध तपाईँहरूले आफै गर्नुहोस्, हाम्रो तेस्रो भनेर विपी कोइरालाकै मान्छेले भनेको थियो, त्यहाँ संस्थाको मान्छेले।
अब तेस्रोमा चाहिँ हामी 92 दिन भयो होइन, हामी अब 55, हामी 85 डेजमा काठमाडौँ आएको। हाम्रो के थियो, अब यो कुरा हाम्रो सुनवाई भएन भने हामीले जाने, माइती घर बस्ने, त्यहाँ बसिसके पछाडि के गर्नुपर्ने हो त भनेर हामी ब्ल्याङ्क थियौँ क्या। आफ्टर that अनि हामीले हाम्रो धरानबाट आइसके पछाडि काठमाडौँमा हाम्रो टिमहरू भेट्यौँ है, टिमहरू भेट्यौँ। टिमहरू भेटिसके पछाडि यहाँ कोअर्डिनेट भयो। हामी कोअर्डिनेट गर्दै गरिसकेपछि हामी अगाडि बढ्ने कुरा आयो र त्यही 85 डेज अगाडि नै उहाँ धरानमा हुँदै गर्दाखेरि यो हाम्रो भाइस च्यान्सलर भन्ने, भिसी भन्ने पदमा फेरि निकै चलखेल हुँदो रहेछ। हामी त बाटोमा बसेको मान्छे, सबै कुरा पनि थाहा हुँदैन, यो कुरा यो कुरा भन्ने, यो यस्तो यस्तो भनेर हामीलाई लगभग लगभग सबै कुरा थाहा भएको भए चाहिँ हामी आफै त्यो हुन्छ नि हरेस खाइसक्थ्यौँ होला। तर हामीलाई जति कुरा थाहा छ हामीलाई बाटोबाट थाहा छ क्या। तर एउटा कुरा के छ भने एक न एक दिन यो चाहिँ त्यो भ्रष्टाचार र व्यथितिबाट मुक्त हुन्छ क्या, एक न एक दिन चाहिँ विपी कोइरालाको गरिमा फर्किन्छ भन्ने छ क्या। अनि त्यो बिचमा हाम्रो जस्तै कि एउटा भाइस च्यान्सलरको पनि रेस भएको थियो क्या त्यहाँ। जस्तै कि भाइस च्यान्सलर चाहिँ अब 15, 15बाट 7, 15बाट त्यसै सर्ट लिस्टिङ हुँदै गर्दाखेरि एक दुईवटा नाम चाहिँ हामीले अझै पनि जस्तै कि कोही पनि, जस्तै कि कुनै पनि संस्थामा अब यो तपाईँको नयाँ सरकारले अध्यादेशै जारी गरेर भिसी चयन गर्दैछ भने फेरि त्यही मान्छे ल्याउँदैछ अरे होइन, ल्याउँदैछ भन्ने हामीले चाहिँ तपाईँको त्यो पाइसके पछाडि हामीले सिधै तपाईँको त्यो कुरालाई इग्नोर गऱ्यौँ क्या। त्यो कुरा हुँदैन, किनभने उहाँ त ढोकैबाट छिर्ने होला नि त होइन भनेर हामीले सबैलाई भन्यौँ क्या, ढोकैमा हामी चाहिँ अब ताला लगाइदिन्छौँ भनेर एकचोटि यसरी नै हामीले आफ्नो स्टेटमेन्ट दियौँ होइन। अब सक्थ्यौँ सक्दैनथ्यौँ आफ्नो ठाउँमा छ। यो पनि तपाईँको कता कता नेपोटिजम, यही गभर्मेन्टको नेपोटिजम कता कताबाट आउने के छ भनेर हामीलाई त फोन आउनु थाल्यो क्या यो विषयमा, तपाईँहरूले यो विषयमा केही बोलिदिनु पऱ्यो भनेर। हामीले त्यो गरिसके पछाडि अहिले हाम्रो जो नयाँ भिसी हुनुहुन्छ उहाँ चाहिँ अहिले एकदम 25 वर्ष विपी कोइरालामै पढेर उहाँ आफै अहिले भाइस च्यान्सलरको पदमा हुनुहुन्छ। उहाँलाई त्यो पदमा चाहिँ एकदम उहाँ अहिलेसम्म त्यहाँ आउँदाखेरि कुनै पनि दाग नलागेको एउटा लेडिज होइन, हाम्रो डाक्टर स्मृति कार्की हुनुहुन्छ। उहाँलाई हामी अझै पनि कोअर्डिनेट गरेर होइन म्याम यस्तो उस्तो भनेर हामी कुरा गरिरहेछौँ होइन। अहिले त्योभन्दा अगाडि पनि उहाँ चाहिँ कुनै पनि अब हामीले चाहिँ कसरी मान्छे चिन्ने त सर्ट लिस्टिङमा गर्दाखेरि होइन। अब त्यो सर्ट लिस्टिङमा गएर कसैलाई बाहिरको मान्छेलाई त टपक्क टिपेर राख्ने पद पनि होइन होइन, सबै कुरा त एउटा क्राइटेरिया पुग्नुपर्ने हुन्छ। अनि उहाँको चाहिँ त्यो पुरानो कुनै पनि उसमा दाग नलागेको र उहाँ चाहिँ अलिकति हुन्छ नि त्यो भ्रष्टाचार त्यस्तो एबिसी मुद्दा केही नभएको कारणले गर्दाखेरि हामीले हुन्छ उहाँलाई अगाडि बढाइदिउँ, उहाँको नाम होइन, उहाँको नाम अगाडि बढाइदिउँ, हामीले आफ्नो ऊबाट अगाडि बढाउँ न, तिनजनाको नाममा दुईजना एकजना त त्यस्तै खालको निस्किसक्नु भएछ भनेर उहाँ चाहिँ अब 25 गते, हाम्रो यो अगाडिको 25 गते उहाँ भिसीको पोस्टमा बस्नु पनि भयो। अनि हामी त्यही कुरा लिएर यहाँ आयौँ। अब फेरि यो हाम्रो कुरा चाहिँ यहाँ काठमाडौँ आउँदै गर्दाखेरि मन्त्री, हाम्रो गृहमन्त्री र स्वास्थ्य मन्त्री आएर आफ्नो फेसबुकको स्ट्याटसमा लेखी पनि दिनुभयो हाम्रो कुराहरू, जस्तै कि एमआरआई मेसिन थियो। हामीले सुरुमा चाहिँ छानबिन हुनु पऱ्यो, टप लेभल म्यानेजमेन्टको सबैको सम्पत्ति छानबिन हुनु पऱ्यो क्या। हामीले त्यो मागेको छौँ क्या, सबैको सम्पत्ति चाहिँ छानबिन भएर कतिको के छ होइन, कर्मचारीको तपाईँको सबै कुराहरू ब्यालेन्स गरेर हेरिदिनु पऱ्यो भनेर माग गरेको थियौँ। त्यही बिचमा हाम्रो एमआरआई मेसिन, तपाईँहरूलाई अब यो काठमाडौँको प्रेस मिटमा कुरा गर्दाखेरि हाम्रो धरानमा एमआरआई मेसिन छैन। 2013 to 18 हो के थियो, त्यस पछाडि लगभग लगभग बिग्रिँदै जाने। त्यो अगाडि 2013-14बाट होला, हाम्रो 13-14 वर्ष भइसक्यो हाम्रो धरानमा एमआरआई मेसिन छैन क्या। हामी कोहीलाई एमआरआई मेसिन एमआरआई गर्नु पऱ्यो भने हामी 40 किलोमिटर तल झर्नुपर्छ विराटनगर होइन। अब यो हामीले चाहिँ 13, 14, 15, 16, 17, 18, 19, 20मा कसैले नदेखेको हो कि होइन। अब एमआरआई त्यस्तो इम्पोर्टेन्ट कुरा पनि थिएन कि भन्ने कुरामा अब हामीलाई पब्लिकली एमआरआई मेसिन पनि छैन यहाँ। जुन भएको मेसिनरी हुन्छ त्यो पनि बिग्रिया बिग्रै गर्छ होइन। कसरी बिग्रिन्छ त तपाईँको त्यत्रो ठुलो मेसिनरी चिजहरू विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भनेर हामी आफै तपाईँको डिग गर्दै भित्र भित्र छिर्थ्यौँ हामी। फेरि हामीसँग तपाईँको हतियारको नाममा जम्मा एउटा कलम, मार्कर र पेन अनि फोन, भित्र जाने हामी फेरि त्यति साह्रो लाटो पनि छैनौँ क्या। हामी त्यहाँ गेटमा पुगेर जहिले पनि प्रहरीलाई बोलाउँथ्यौँ, सेक्युरिटी इन्चार्जमा बोलाउँथ्यौँ। भोलिको दिनमा गएर जे पनि हुनसक्छ नि त होइन। भोलिको दिनमा त्यहाँ आइसकेपछि लजाउँ भित्र, हामी मेसिनेरिजहरू छौँ, यो मेसिन बिग्रिएको छ, कसरी बिग्रिएको छ यो होइन। बाहिर चलाउने मेसिन र भित्र चलाउने मेसिन त त्यही हो, तर बिग्रिया बिग्रि 15-15 20-20 दिनमा बिग्रिन्छ।
त्यो सरप्राइज होइन, सक हुन्छौँ क्या हामी। अहिले पनि यहाँ काठमाडौँ आइपुग्दा पनि मेसिन बिग्रियो दाइ भनेर हाम्रो ग्रुप छ क्या एउटा, हामीले चाहिँ सबै सिग्नेचर गर्नेहरूलाई एउटा ग्रुपमा कम्प्लेन्स त हामीले पनि सुन्नु पऱ्यो नि त। अनि मेसिन बिग्रियो दाइ भन्छ, हामी अचम्ममा क्या, कसरी बिग्रिन्छ त्यो मेसिन त, त्यहीँ फेरि वरिपरिमै बिग्रिने अनि यता नबिग्रिने भन्ने कुरा हामी यो कुरा पनि फलोअप गर्दैछौँ होइन। प्लान्टहरू त्यहाँनिर दुनियाँ कुरा छ। अनि त्यो हस्पिटल चाहिँ अब लगभग लगभग क्लिनिक जस्तो भइसक्यो क्या। म त एकचोटि भन्दै नि थिएँ तपाईँहरूको विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्नुभन्दा पनि क्लिनिक राखिदिनुहोस् नाम, होइन? जे हो त्यो क्यापेबल जे हो त्यो त गर्नु पऱ्यो नि त। विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर यत्रो नाक फुलाइदिने होइन, अनि त्यो नाक फुलाइसके पछाडि तपाईँको सिटी स्क्यान बिग्रेको हुन्छ। अहिले एकजना कम्प्लेन आएको छ एकजना बहिनीको होइन, हामी त त्यो कम्प्लेन बक्स भएको छौँ क्या। टिकट काटेर मेसिनमा त्यो चेक गर्न गयो अरे, टिकट काटेर फेरि हाम्रो विपी कोइराला ठुलो छ क्या, लगभग लगभग कति त्यहाँ स्पिकर प्रवक्ताले भन्दाखेरि 200-250 बिघामा फैलिएको छ क्या। टिकट बिल काउन्टरमा बिल काटेर मेसिनमा चेक गर्न जाँदाखेरि मेसिन बिग्रिरहेको छ। अब त्यस्तो त्यस्तो हुन्छ क्या, त्यो सरप्राइज होइन तपाईँहरूलाई त यहाँनिर यो कुरा बिल काट्न जाने, बिल काट्न लाउने, बिल काटेर लगिसके पछाडि चाहिँ मेसिनै बिग्रिएको छ क्या। त्यस्तो त्यस्तो कुराहरू हुन्छ हाम्रो धरानमा होइन। त्यो फेरि हाम्रो अब विपी कोइरालाको एउटा राम्रो पक्ष पनि छ क्या। हाम्रो विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ डक्टरहरू एकदम राम्रो हुनुहुन्छ क्या, डक्टर्सहरूको एकदम राम्रो छ क्या, 93% पास आउट हुनुहुन्छ, राम्रो छ त्यो विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। तर त्यो एडमिनिस्ट्रेसन लेभल, त्यो प्रशासन लेभल कहाँबाट चुकेको, कहाँबाट बिग्रिएको त्यो कसैलाई भन्नै सकेको छैन क्या हामीले होइन। हामी यो विषय लिएर अस्तिको दिन त तपाईँको सम्पत्ति शुद्धिकरण विभाग पनि पुग्यौँ क्या, त्यहाँ पनि हामी धरान हुँदाखेरि लेटर चाहिँ पुगे, लेटर चाहिँ हामीले चिठी लेखेर हुलाक मार्फत सम्पत्ति शुद्धिकरण, सम्पत्ति छानबिन पठाइछौँ। सम्पत्ति शुद्धिकरणमा हाम्रो चिठी के भयो भनेर बुझ्न जाँदाखेरि खै यो विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको त 70-71 सालबाट हेरेको हामीले, यसलाई त खै के गर्ने अब। त्यो यतिसम्म थियो अरे कि अख्तियारमा त्यो चिठी पुग्दाखेरि विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले अख्तियारले चिठी जसले काट्यो त्यो मान्छेसम्म सर्वा हुन्थ्यो अरे क्या। भनेपछि सकिङ क्या, 70-71 सालमा को हुनुहुन्थ्यो विसी क्या, पावरफुल क्या हुन्छ नि त्यो काइन्ड अफ त्यो सर्वा नै गर्न सक्ने अख्तियारको मान्छे भनेपछि एउटा यो ठुलै चिज हो भनेर हामी यहाँ काठमाडौँ आएर थाहा पाउँदैछौँ। अनि त्यो हाम्रो लेटर चाहिँ कता वेटिङ लिस्टमा या अब हेर्नेमा भनेर राखिदिनु भएको छ अरे। हामी स्थानीय हो, हामी स्थानीय नै भनौँ न, अब 4-5 दिन भयो होइन, 4-5 जनाले सुरु गरेको यो धरानमा चाहिँ अब तपाईँको यो ठुलो रूप लिँदैछ। हामी काठमाडौँ आएर चाहिँ जोडिएका छौँ। हामी स्वास्थ्य मन्त्रीसँग चाहिँ भेट्यौँ होइन, गृहमन्त्री उहीँ आउनु भएको थियो। हाम्रो सिग्नेचर क्याम्प फेरि त्यस्तो विक छैन नि, फेरि हाम्रो सिग्नेचर क्याम्पमा स्वयं गृहमन्त्रीको सिग्नेचर छ। गृहमन्त्री फेरि हाम्रो धरानमै आएर सेभ घोपा भन्ने प्रोटेस्ट चलाएर होइन, हाम्रो 48 40 day 49 days continue गरेर 6 महिना बसेर अलिअलि सुधारेर काठमाडौँ फर्किनु भएको हो। हामी चाहिँ अब त्यस पछाडि उहाँहरूले अब हाम्रो स्वास्थ्य मन्त्रीले चाहिँ स्ट्याटसमा लेखिदिनु भयो कि अब हामी त अब स्ट्याटसमा लेखिदिइसके पछाडि त के नै भयो भन्ने खालको थियो होइन। हाम्रो छानबिन समिति हुने भयो, एमआरआई मेसिनको लागि 25 करोड छुट्याइदिएको छ, एमसिएच भवन सुरु गरिसकेको छ भने हामी खुसी भयौँ नि त होइन। हामीलाई त त्यति धरानको जनतालाई त त्यति भनेको एउटा बिग डिल हो स्वास्थ्य मन्त्रीबाट। तर काठमाडौँ आएर थाहा पाउँदा त त्यो त कमसेकम फेसबुक स्ट्याटस भन्ने कुरा त अथोराइज भएन नि त भनेर चाहिँ हामी यहाँ टिमहरूसँग सल्लाह गर्दाखेरि चाहिँ हामीले लिखित रूपमा यो कुरा अब हामीले माग गरेका छौँ। र हाम्रो छानबिन चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि संसदीय छानबिन हुनु पऱ्यो क्या। ठिक छ, 2 महिना 4 महिना 1 वर्ष होइन, तपाईँहरूको कति टाइम लाग्छ तपाईँहरूले म्यानेज गरेर मृत्यु भइरहेछ क्या होइन। त्यो चाहिँ यहाँनिर हाम्रो काठमाडौँमा चाहिँ जुन प्रकारको हुन्छ नि आत्मदाह हुन्छ, जुन प्रकारको यहाँनिर डेथ सिनारी हुन्छ भन्दाखेरि केमा छैन भने तपाईँहरूले क्वेसन गर्नुहुन्छ के केमा छ, केमा छैन, हस्पिटलमा के के हुन्छ कुरा तपाईँहरूलाई क्वेसन। हस्पिटल जस्तो कुरामा तपाईँहरूले मलाई सर्ट लिस्टिङ गराउनु भन्नुभयो नि त, हस्पिटलमा भ्रष्टाचार छ के केमा छ, के केमा छैन भनिदिनु ल, के के हुन्छ त्यहाँनिर, के के हुन्छ क्या कुराहरू। आँपको बोट छ, आँपको बोट पनि बेचेर खान्छन् क्या त्यहाँनिर। अब त्यो जतिको कुरा त्यहाँनिर। अनि योसँग तपाईँहरूले यो बेतिथिको कुरामा या यो हुन्छ नि लापरवाहीको कुरामा क्या, 2082 साल तपाईँको हाम्रो 9 महिना 9 गते एकजना हाम्रो सूर्य विक भन्ने मान्छे एडमिट हुनुहुन्छ। यो मेरो के अरे हाम्रो सिग्नेचर क्याम्प हुँदै गर्दाखेरि एकजना मान्छे आएर जोडिनु भएको है।
अनि उहाँ सूर्य विक 9 महिना 10 गते जोडिँदै गर्दाखेरि उहाँ पेट दुखेर क्या हुन्छ नि त, अब मलाई पनि त्यो भइरहेको छ क्या, फेरि त्यही भएर डर पनि लाग्छ। त्यो 9 महिना 10 गते जोडिँदै गएर उहाँनिरलाई पेट दुख्यो भनेर उहाँ हस्पिटल जानुभयो। हस्पिटल गइसके पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँलाई त्यो क्यानुलाबाट एउटा केही मेडिसिन अब ग्यास्ट्रिकको हो भनेर, ग्यास्ट्रिक होला भनेर त्यो दबाई लगाइदिनु भयो। दबाई लगाइदिइसके पछाडि उहाँलाई भोलि त डिस्चार्ज भयो होइन त, 9 महिना 10 तपाईँको 10 गते त डिस्चार्ज भयो। 10 गते डिस्चार्ज भइसके पछाडि उहाँ बिहान जानुभयो। बिहान गइसके पछाडि उहाँ घर गएर रेस्ट नर्मल। फेरि 12-1 बजीतिर त्यसरी नै पेट दुख्न थाल्यो क्या। अब हेर्नु है यहाँनिर 12-1 बजीतिर सूर्य विक है, त्यसरी पेट दुख्दै जाँदाखेरि फेरि हस्पिटल जानुभयो क्या, विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान। अनि त्यहाँ गइसके पछाडि उहाँको चाहिँ के भयो भन्दाखेरि चाहिँ श्रीमतीलाई चाहिँ तपाईँको के भयो के भन्नुभएछ भन्दाखेरि डक्टरहरूले बोलाएर तपाईँहरू छिटो छिटो आउनुहोस्, ढिलो नगरिकन तपाईँको बिरामीलाई आइसियु लिएर जानुहोस्, आइसियु यहाँ छैन। अब होइन बिरामी भएर भर्खर डिस्चार्ज गरेर लिएर गएको आइसियुमा राख भन्ने खालको स्थिति आयो भनेपछि त केही न केही भयो होला नि त। उहाँ आत्तिएर, उहाँ फेरि निम्न वर्गको परिवार फलफुल बेचेर बस्नुहुन्छ क्या होइन। त्योभन्दा 2 महिना अगाडि आफ्नो छोरालाई 12-13 लाख कति तिरेर जापान पठाउनु भएको थियो क्या, उहाँले आफै भन्नुभएको। अनि त्यसरी आइसियु भन्ने बित्तिकै बिचरा एक उहाँ श्रीमतीलाई गाह्रो भइसके पछाडि अब आत्तिएर उहाँले हार गुहार हाम्रो विपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ फेरि तपाईँको 58वटा आइसियु र 59वटा भेन्टिलेटर छ है। यो चाहिँ सूचनाको हाम्रो प्रवक्ताले मलाई मेसेज पठाउनु भएको, जहिले प्याक क्या, फेरि जहिले प्याक, कहिले भिआइपी कहिले के। अनि त्यो बेला पनि उहाँलाई प्याक भइसकेछ क्या, त्यो आइसियु छैन तपाईँहरूले लिएर जानुहोस् विराटनगर हस्पिटल तुरन्त पुऱ्याउनुहोस् भनेर आत्तिसके पछाडि त उहाँ पनि आत्तिनु भयो। आफूले हार गुहार गर्ने भन्दा पनि छैन भनिसके पछाडि चाहिँ उहाँ विराटनगर जानुभयो। विराटनगर गइसकेर 11 गते सूर्य विक बित्नु भयो क्या, पेट दुखेको कारणले गर्दाखेरि बित्नु भयो। एपेन्डिक्स के भन्छ यो फुटेर छरिसकेको रहेछ क्या। अनि छरिसके पछाडि चाहिँ समेट्न सकिँदैन रहेछ क्या। अन्त फुट्यो, फुटिसके पछाडि क्योर भयो, सफा गरिहाल्ने। अब फुटेर त्यो छरिसके पछाडि चाहिँ उहाँ बित्नु भयो क्या 11 बजे।
अनि त्यस्तो सिरियस केसमा एक दिन अगाडि चाहिँ कसरी डिस्चार्ज गर्ने?
त्यसैलाई त बेथिति भन्छ होला नि त होइन र? कि के भन्ने त्यसलाई? त्यो ल्याक अफ इक्विपमेन्ट भन्ने कि त्यसलाई त्यहाँनिर मेन पावर छैन भन्ने कि होइन? भोलिको दिन म पनि मर्छु भनेर डरले म बाटोमा आएको, मार्छन्। यो बिचमा पनि धेरैजना जोडिरहेको छ। अब त्यो के कुराले हो त? ल्याक अफ मेन पावर हो कि डक्टर्स हो कि होइन? एकदम यो हुन्छ नि धरानमा यो खालके सिन छ होइन। त्यही भएर अहिले जो नयाँ भिसी आउनु भएको छ हाम्रो डक्टर स्मृति कार्की, उहाँलाई पनि हामीले होइन अब यहाँबाट हुन्छ कि उहाँ पुगेरै हुन्छ कि धेरै साथ धेरै धेरै छ क्या एक्सपेक्टेसन उहाँसँग होइन।
तपाईँको विज्ञान।